बालेनजी तपाईँको नै आन्दोलन हो। हिजो तपाईँकै पछाडि लागेर हरेक ठाउँमा भाषण गर्दै म हिँडेको थिएँ। आजको दिनमा सन्दीप भाइलाई जुन अन्याय भएको छ, हामी त सोचिरहेको छौँ कि श्रीलङ्का स्टाइलले लखेट्यौँ कि अफगानिस्तानले स्टाइल लखेट्ने, तपाईँहरू भन्नुहोस् ल।
सत्यका पक्षमा उभिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हामी सत्याग्रह सहितको अनसनमा, आन्दोलनमा, अहिंसात्मक शान्तिपूर्ण विद्रोहमा हामी जान बाध्य हुनेछौँ। देशै रहेन भने हामी सारा विदेशीको गुलामी हुँदैछौँ। अहिलेको दलाल राज्य सत्ताले यो देशलाई छिट्टै विदेशीको हातमा सुम्पन तयार गरिरहेको छ।
यो षड्यन्त्रका विरुद्ध अब हामी जस्तो सुकै त्याग गर्न पनि तयार छौँ।
अब यो चोर नेताहरू, भ्रष्टाचारी गद्दारहरू सबलाई लखेट्न सकिन्छ भन्ने कुरा हो। सिर्फ मार्छौँ त तिमीहरू गद्दार, तिमीहरू चोरहरूलाई मात्रै सिद्धाउँछौँ भनेर अहिले हामीले सबैको Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो होइन र? साँच्चीकै बाँच्न चाहन्छस् भने भाग। बालेन शाह, हाम्रो हर्क साम्पाङ, तपाईँहरू यही व्यवस्था रह्यो भने यो केही हुँदैन।
विषयको हिसाबले हेर्ने हो भने आज केही मान्छेहरू चैनपूर्वक सुतिरहेका छन्, तर ती औँलामा गन्ने मान्छेहरू मात्रै चैनपूर्वक सुतेका छन्, तर सारा नेपालीहरूको आज निधराम भएको छ। आज कृषि पेसा व्यवसायसँग जोडिएका नागरिकहरू इजरायलमा गएर धान रोप्न पर्ने स्थिति पैदा भइसक्यो, जापानमा गएर गाई पाल्न पर्ने स्थिति पैदा भइसक्यो। जमिनसँग जोडिएका सारा उद्योगिक व्यवसायीहरू आज एक छाक पनि खान नसक्ने अवस्था सिर्जना भयो। त्यसै गरी जडीबुटीसँग जोडिएका उद्योगिक व्यवसायी आम नेपाली नागरिकको हालत पनि अत्यन्तै दयनीय छ। सिटामल समेत विदेशबाट नल्याउने हो भने आज सबै रोगका कारण मृत्यु हुन पर्ने स्थिति सिर्जना भएको छ। पर्यटन क्षेत्रसँग जोडिएका आम नागरिक तथा व्यवसायीको अवस्था हेर्ने हो भने आज सारा नागरिकहरू, सारा व्यवसायीहरू कालो सूचीमा परेका छन्। तिनको आफ्नो व्यापार व्यवसाय चल्न नसक्ने स्थिति पैदा भयो। त्यसै गरी यातायात व्यवसायसँग जोडिएका उद्योगिक व्यवसाय आम नागरिकको अवस्था हेर्ने हो भने 50-60 लाखमा किनेको गाडी आज 5-7 लाख रुपियाँमा कबाडीमा बेच्न पर्ने स्थिति र त्यो साउ, त्यो मालिक फेरि चाहिँ अरबमा गएर भेडा हेर्न पर्ने स्थिति पैदा भइसक्यो। त्यसै गरी सिङ्गो देश निर्माण गर्ने, विकासमा केन्द्रित हुने निर्माण व्यवसायीहरूको हालत त मलाई लाग्छ संसारमा सबैभन्दा दुखित व्यवसायी पीडित भनेको नेपालमा रहेका निर्माण व्यवसायीहरू भएको अवस्था जगजाहेर हुँदै गएको छ। झन्डै 90% व्यवसायीहरू आज कालो सूचीमा छन्। त्यसै गरी जलस्रोत क्षेत्रसँग हेर्ने व्यवसायिक उद्यमीहरूको हालत पनि अत्यन्तै नाजुक बन्दै गइसक्यो। आज यो देशका युवाहरू आफ्नो देशमा भविष्य नदेखेर अरब दुबई कतारमा भेडा हेर्न जान पर्ने जो अवस्था सिर्जना भयो, त्यसले एउटा परिस्थिति सिर्जना गर्दै गयो कि अब हामी के गर्ने, हामी सबै बाँचेकाहरू विदेशीको नागरिक हुने हो वा यो देशकै नागरिक भइराख्ने हो, विषय यहाँ छ। हामी सबै नेपालीहरू विदेशीको नागरिक बनाउनको लागि यस्तो प्रकारको आर्थिक वित्तीय नीति ल्याइयो, सारा सहकारीहरू टाटपल्टाइयो, सारा सहकारीहरू समस्यामा पारिएको छ र सहकारीमा बचत गरेका नागरिकहरू जसले सहकारीमा बचत गरेर आफ्ना परिवारहरूको फिस तिर्नेछु, बिरामी हुँदाखेरि उपचार गर्नेछु भनेर राखेका बचतकर्ताहरू आज सडकमा नाङ्गे हिँड्ने स्थिति पैदा गरिसक्यो। त्यति मात्रै होइन, आज ब्याङ्कहरू कस्ता बने भन्दा सबैभन्दा तस्कर, सबैभन्दा ठग, दिनदाडै कानुनकै बलमा आम नागरिकहरूको हत्यारा, आधुनिक हत्याराको रूपमा ब्याङ्किङ नीति बनेको हुँदाखेरि सारा व्यवसायहरू आज चाहिँ एक प्रकारले अर्धमृत अवस्थामा सारा नेपालीहरू बस्न पर्ने स्थिति सिर्जना भयो। यो सबै हिसाबले के गराउँदैछ भने हाम्रो देश नेपालको अस्तित्व अन्तिम सङ्कटमा पुगेको हामीले अनुभूति गर्यौँ। त्यस्तै गरी आज हामी हिन्दू धर्म संस्कृति मान्नेहरू, जो हिन्दू धर्मका अनुयायीहरू छौँ, जो बुद्धिस्ट धर्म मान्ने बुद्ध धर्म मार्गीहरू छौँ, जो किराँती धर्म मान्ने किराँती धर्मका अनुयायीहरू छौँ, जो सनातन धर्म संस्कृति चाहे प्रकृति पूजक होस् चाहे बाहुन होस्, जो हामी सनातन धर्म संस्कृतिसँग जोडिएका आम नागरिकहरू शैतानको रूपमा नामाङ्कित हुँदै देश छोड्न पर्ने स्थिति पैदा भयो। यो अवस्था हेर्दाखेरि कुनै पनि नागरिकको यो देशमा भविष्य नहुनु भनेको राष्ट्रको भविष्य नहुनु हो। राष्ट्रको भविष्य नबनाउने को भन्दा राष्ट्रको भविष्य, आम नेपाली नागरिकहरूको भविष्य आफ्नै देशमा नबनाउने जो व्यवस्था भयो, यी तिनै कुरा आज विदेशीहरूको हातबाट रिमोट कन्ट्रोलबाट चलिरहेका छन्। आज यो देशमा चलिरहेको संसदीय व्यवस्था असफल सिद्ध भइसक्यो। आज 6-6 महिनामा एक एक वर्षमा अस्ति भर्खर सरकार चेन्ज भयो, अब फेरि अर्को सरकार बन्ने हल्ला हामीले सुनिरहेका छौँ। यसरी जनता चुस्ने ठगहरू सधैँ सत्तामा जाने जो परम्परा विकास भयो, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र, हाम्रो धर्म संस्कृति र आम नागरिकहरूको जीवन अत्यन्तै दयनीय बन्दै गइसकेपछि अहिले विदेशीको इसारामा सञ्चालित दलाल संसदीय व्यवस्था, विदेशीको इसारामा सञ्चालित परनिर्भर अर्थनीति, विदेशीको योजनामा सञ्चालित धर्मनिरपेक्षता, यी तीनवटा कुराले सिङ्गो देशलाई नै गुलाम बनाउने अवस्था सिर्जना भएको हुँदाखेरि अब हामीले 11 राजनीतिक दल, विभिन्न धार्मिक संघ संस्था, व्यावसायिक संघ संस्था, आम नागरिकहरू अब हामी यो देश रह्यो भने मात्रै काङ्ग्रेस रहौँला, यो देश रह्यो भने मात्रै एमाले, माओवादी, राप्रपा, एबिसिडी रहौँला, यो देश रह्यो भने मात्रै हिन्दू, बुद्धिस्ट, किराँती हामी रहौँला। देशै रहेन भने हामी सारा विदेशीको गुलामी हुँदैछौँ। अहिलेको दलाल राज्य सत्ताले यो देशलाई छिट्टै विदेशीको हातमा सुम्पन तयार गरिरहेको छ। यसो भन्दाखेरि मिडियाकर्मी साथीहरू लगायत आम नागरिकहरूलाई अचम्म लाग्न सक्छ, अचम्मित नहुनुहोस्। आज यो देशको राजस्व जम्मा 32% उठेको छ। आज अब केही महिनापछि कर्मचारीलाई त्यो डलर, सञ्चित डलर साटेर तलब खुवाउन पनि सक्ने छैन। अहिले केही विदेशीको ऋण र केही सञ्चित डलर साटेर यहाँका अर्थमन्त्री र प्रधानमन्त्रीले तलब खाइरहेको अवस्था छ। भनेपछि अब पुलिसहरू साथीहरूलाई म यही निवेदन गर्न चाहन्छु, केही महिनापछि तपाईँहरूले पनि तलब पाउनुहुन्न, आर्मीले पनि तलब पाउन्न, कर्मचारीले पनि तलब पाउन्न। यस्तो स्थिति पैदा भयो कि हाहाकार छ, भयानक छ। आज सारा व्यवसायीहरूका सटरहरू पुरै खाली भएका छन्, पुरै बन्द गरेर भागाभाग छ। काठमाडौँका मात्रै झन्डै 40% सटर व्यवसायहरू भागाभाग भएको स्थिति छ। यसले के देखाउँछ भने संसारमा यो सबैभन्दा पीडामा रहेको देश नेपाल बन्यो र साँच्चै हामी नेपालमा जन्मेका नेपालीहरू यसो हेऱ्यौँ, हाम्रो तातो रगत छ कि छैन, हामीसँग रातो रगत छ कि छैन, हामी आफू जन्मेको माटोको माया गर्न सक्ने त्यो क्षमता, त्यो इच्छा शक्ति छ कि छैन, हामीले आफूले धारणा गरेको धर्म संस्कृतिको रक्षा गर्न सक्ने हामीसँग त्यो तागत छ कि छैन भन्ने बारेमा हामी 11 राजनीतिक दलका साथीहरूबिच बस्यौँ र बसेर छलफल गरेर यी तिनवटै विषय, राज्य सत्तासँग जोडिएको विषय, अर्थतन्त्रसँग जोडिएको विषय र संस्कृतिसँग जोडिएको विषयलाई लिएर 18 बुँदे मागपत्र सहित हामीले नेपाल सरकारको प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र 15 दिने अल्टिमेटम दियौँ। आज हिजो 15 दिन पुग्यो। 15 दिनभित्र यो देशको जनताको रक्षा गर्ने, यो देशको जनता यो मेरो देश नेपाल हो, म नेपाली हुँ भन्ने अनुभूति गराउन सकेनौँ भने हामी बाध्य हुनेछौँ। हामी सत्याग्रह सहितको अनसनमा, आन्दोलनमा, अहिंसात्मक शान्तिपूर्ण विद्रोहमा हामी जान बाध्य हुनेछौँ। त्यसकारण त्योभन्दा अगाडि नै नेपाल सरकारले सम्बोधन गरोस् भनेर 18 बुँदे हामीले माग पेश गर्यौँ। तर मलाई लाग्छ ती सत्तामा नहुन जाने कान नसुन्नेले पनि कान सुन्दा रहेछन्, आँखा नदेख्नेहरूले पनि आँखा देख्दा रहेछन्। तर जब सत्तामा पुग्छन् ती आँखा भएकाहरूले पनि आँखा नदेख्ने, कान भएका पनि कान नसुन्ने स्थिति भइसकेपछि हामी बाध्य भयौँ। अब हामीले यो देशको माटोको रक्षा गर्नुपर्छ, यो देशको अर्थतन्त्रको रक्षा गर्नुपर्छ, यो देशको सनातन संस्कृतिको रक्षा गर्नुपर्छ। 3 करोड नेपाली जनताहरू जो आज निराशामा छन्, अब त्यो निराशालाई उत्साहमा परिवर्तन गरिदिनुपर्छ। आज यो दलाल व्यवस्थाको प्रतिपक्ष शक्ति पार्टी छैन। अब नेपाली जनता, तपाईँ हामी राष्ट्रिय संयुक्त सङ्घर्ष नै, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति नै अहिलेको सत्ताको प्रतिपक्ष र आम नेपाली जनताको पक्ष भएर सडकमा उत्रिनुपर्छ भन्ने उद्घोषसहित हामीले आजबाट एउटा कार्यक्रम सुरु गरेका छौँ।
यो कार्यक्रमको केही कुरा मैले व्यक्त गर्न चाहन्छु, केही कुरा तपाईहरूले पछि बुझ्दै जानुहुनेछ। यो कार्यक्रममा एकजना साथीले भन्नुभयो, धोका नदिनु होला है नेतृत्व, हामी सबै धोका पाएर आएका हौँ, अब धोका दिने ठाउँ छैन, अब धोका होइन, आवश्यकता पर्यो भने हामी यो कलङ्की चोकमा हामीले पुलिससित लडाइँ लडेर होइन, हामी आर्मीसित लडाइँ लडेर होइन, हामी कसैसँग पनि लडाइँ नलडिकन यो माटोको रक्षा गर्नको लागि, नेपाली जनताको रक्षाको गर्नको लागि, आम सनातन धर्म संस्कृति रक्षाको गर्न लागि यो भोक हडताल मात्रै होइन, यो सत्याग्रह मात्रै होइन, हामी सामूहिक आत्मदाहमा समेत जाने घोषणा गर्नेछौँ। आज देश बाँच्यो भने म बाँच्नेछु, देश रह्यो भने तपाईँ हामी रहनेछौँ, देश रह्यो भने हामी सबै रहनेछौँ। देश नै विदेशीको गुलामी भएपछि बाँच्नुको कुनै अर्थ छैन। त्यसकारण हिजो हाम्रा पुर्खाहरूले जसरी यो देश निर्माण गरे, यो देश निर्माणको रक्षा गर्ने हाम्रो दायित्व हो। त्यो राष्ट्र रक्षा गर्नुपर्छ र हामीसँग भएको रातो रगत, हामीसँग भएको तातो रगत राष्ट्र जोगाउनका लागि समर्पित हुनुपर्छ भन्ने घोषणासहित हामी यो सत्याग्रह सुरु गरेका छौँ। र सारा व्यवसायी उद्यमी आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, हामीले 5 दिनसम्मको एउटा स्टेप बनाइरहेका छौँ, 5 दिनपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ, त्यसपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ। आज यो उद्घाटन सुरुवात मात्रै हो। अब यस्ता अनसन, यस्ता सत्याग्रह देशैभरि सञ्चालित गर्ने त्यो अभियानमा लागि परेका छौँ र सारा उद्योगिक व्यवसायीहरूले आफ्नो राष्ट्र रक्षा, आफ्नो अर्थतन्त्र रक्षा र आफ्ना सन्तानको भविष्य आफ्नै देशमा रहने त्यो व्यवस्था निर्माणका लागि, त्यो जनताले चुनेको शासक ल्याउनका लागि हामीले चाहिँ एउटा प्रकृतिको लय मिलाएर यो सत्याग्रह देशैभरि लाँदै जबसम्म नेपाली जनताले आफ्नो देशमा बाँच्न सक्ने अवस्था सिर्जना हुने छैन तबसम्म यो आन्दोलन टुङ्गिने छैन। यहाँ कसैले खुट्टा कमाउने छैन, कसैले आँखा झिम्काइने छैन, कोही पनि तपाईँ दया माया नगरिकन अब यो देशको नागरिक म पनि हो, हामी सबै हो, यो देशको रक्षाका लागि, अर्थतन्त्र रक्षाको लागि, उद्योगिक व्यवसाय रक्षाको लागि, सनातन धर्म संस्कृति रक्षाको लागि, 3 करोड नेपाली रक्षाको लागि आजैबाट हामीले स्वदेशमै काम गरेर खान दे, स्वदेशमै काम गरेर खान दे, उद्योगिक व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्ने मूल नारा र हामीले 18वटा नेपाल सरकारलाई बुझाएका मागपत्र जो 18 बुँदे छन् त्यसलाई केन्द्रित गरेर जबसम्म ती 18 बुँदाका 18 बुँदै कार्यान्वयन नेपाल सरकारले गर्ने छैन तबसम्म यो सत्याग्रह रहिराख्नेछ र त्यसको नेतृत्व म गरिराख्नेछु। र आम मिडियाकर्मी मार्फत म सारा नेपालीहरूलाई यही सन्देश दिन चाहन्छु, फेरि राष्ट्र जोगाउन केही वीरहरू जन्मे, फेरि नेपालका सन्तानहरू जन्मे। अब यो देश कसैले खान सक्दैन, तिमीहरूले बेच्न सक्दैनौ, चाहे अर्थतन्त्र मार्फत हमला गर, चाहे संस्कृति मार्फत हमला गर, अब सम्भव छैन। अब नेपाली आजबाट एउटा प्रकारको दियोको धुप, राष्ट्रियताको दियोको धुप, हामीले माटोको कसम खाएर, माटोको टिको लाएर यो सत्याग्रहमा बसेको हुँदाखेरि आम नेपाली जनसमुदायहरू अब सबै हामी हातमा राष्ट्रिय झन्डा निकालेर घरमा होइन अब सडकमा ओर्लिने अवस्था सिर्जना भएको छ। त्यही रूपले तपाईँहरूले आफ्नो भूमिका पुरा गर्नुहुनेछ र हामी यो सत्याग्रहमा बसेर एक इन्च पनि पछाडि नहटिकन हामीले हाम्रो कर्तव्य, म यो देशको नागरिक भएको हुँदाखेरि नागरिक बचाउने कुरा, राष्ट्र बचाउने कुरा र धर्म संस्कृति बचाउने कुरा यो मेरो कर्तव्य हो। त्यो कर्तव्य म पुरा गर्नेछु भन्ने प्रतिबद्धताका साथ मेरो भनाइ राख्दै म आजैबाट अहिलेबाटै सत्याग्रहको नेतृत्व गर्दै सत्याग्रहमा बसेको घोषणा गर्दछु। नमस्कार।
योगका कुरा सिकाए, ध्यानको कुरा सिकाए, तर सिकाउँदा सिकाउँदै आज मेरो संस्कृति किन कमजोर बनिरहेको छ? आज पूर्वीय संस्कृतिको केन्द्र सभ्यता बास बसेको थियो, आएर यही साँझमा भनेर कविता लेख्ने कविहरूले त्यो नबुझिकन लेखेका होइनन्। विश्वमा सभ्यता नहुँदाखेरि, विश्वमा चाहिँ संस्कृति नहुँदाखेरि नेपालमा सभ्यता थियो, नेपालमा संस्कृति थियो। आज त्यस्तो देशलाई संस्कृति विहीन बनाउने यो षड्यन्त्रका विरुद्ध अब हामी जस्तो सुकै त्याग गर्न पनि तयार छौँ, सुदर्शन चक्र उठाउन पनि तयार छौँ, परशुराम बनेर बञ्चर उठाउन पनि तयार छौँ। अब यी देश बेचुवा, धर्म संस्कृति बेचुवा, यी सबै डलरका खेती गर्नेवाला यी विदेशीका भरियाहरूलाई, भतुवाहरूलाई नलखेटेसम्म यो आन्दोलनले विश्राम लिँदैन। सबैले त्यो स्तरबाट तयार गर्न जरुरी छ। र हामी पानी मात्रै खाएर यहाँ चाहिँ आमरण अनसन बस्नेछौँ भने हजुरहरूले पानी खाएर, मिठो मिठो मिठाई खाएर, के के खाएर आउने हो, कमसेकम खाएर कलङ्की चोकभरि भराउ बनाउनु पर्यो, घर घरबाट निक्लिन पर्यो आफ्नो संस्कृतिको रक्षाका लागि, राष्ट्र रक्षाको लागि। र प्रत्येक नागरिकले आफ्नो देशमा भविष्य देखोस्, प्रत्येक नागरिकले आफ्नो योग्यता, क्षमता, दक्षता अनुसारको रोजगार पाओस्, काम पाओस्। यस्तो पवित्र उद्देश्यले आजसम्म नेपालमा क्रान्ति भएको छ जस्तो मलाई लागेको छैन। अध्यात्मवाद र भौतिकवादको समायोजन सहितको यो विचारमा यसले विश्वलाई नै एउटा सन्देश दिनेछ, यसले अमेरिकालाई सन्देश दिनेछ, यसले भारतलाई सन्देश दिनेछ। नेपालमा त एउटा स्वस्थ क्रान्तिको आजबाट शुभारम्भ भएको छ र झुकेर पनि कोही पनि कौरव पक्षमा नबसौँ, सब पाण्डवहरूका पक्षमा, श्रीकृष्णका पक्षमा, सत्यका पक्षमा उभिनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। र यो आन्दोलनले कसैलाई धोका दिने छैन। साथीहरूलाई लाग्ला अब हाम्रो धर्म क्षेत्रबाट आउनुभएको साथीहरूले यसो हेर्दाखेरि त यहाँ त केही पनि ओमसोम पनि छैन, धर्मको कुरो गरेकै छैन, के हो? आन्दोलन क्रान्ति सिधा बाटोबाट हुँदैन, अलिकति घुमाउरोपन पनि चाहिन्छ क्रान्तिमा। हामीले सिक्यौँ त्यो 5 वर्ष 7 वर्षमा यो कुरा सिक्यौँ। त्यस कारणले त्यो सानो मन नबनाइकन काम गरेर खान दे, स्वरोजगारको व्यवस्था गर भन्ने कुरा यो हाम्रो पनि त हो, धार्मिक क्षेत्रको पनि हो। हामीले निकै ठुलो फराकिलो हृदय बनाएर बुझेर अब हामी सारा नेपालीहरू एक ठाउँमा केन्द्रित भएर आफ्नो सभ्यताका लागि, आफ्नो भाषाका लागि, आफ्नो पिता पुर्खाले जुन संस्कृतिको अवलम्बन गरे, आज हाम्रो त्यो संस्कृतिलाई निमिट्यान्न बनाउने षड्यन्त्रका विरुद्ध उभिन जरुरी छ। र आजबाट म धेरै कुरा यहाँ गर्न चाहन्न, किनभने सबै विषयहरू धेरै आइसकेको हुनाले, खालि प्रतिबद्धता मात्रै गर्ने विषय भएको हुनाले धार्मिक क्षेत्रको लिडरसिप कस्तो छ, भोलि गोडा कपाउने हो कि खुट्टा छोडिदिने हो कि बिचैमा खाऊ अब त भोक लाग्यो भन्ने हो कि भन्ने किसिमको चिन्ता नहोस्। मेरो अनुहारमा त्यो किसिमको चाहिँ कुनै पनि झलक देखिने छैन। जसरी केन्द्रीय अध्यक्षले चाहिँ त्यो किसिमको प्रतिबद्धता यहाँ व्यक्त गर्नुभएको छ, म पनि यो चाहिँ ईश्वरले स्थापना गरेको, श्रीकृष्णले स्थापना गरेको धर्मको स्थापनाका लागि जबसम्म मजबुत वातावरण बन्दैन, जबसम्म हाम्रो माग पुरा हुँदैन, त्यो मितिसम्म, त्यो दिनसम्म यो सत्याग्रहमा निरन्तर रहिरहने कुरा पनि म प्रतिबद्धता व्यक्त गर्दै अब मेरो पल पलको मेरो समय, पल पलको मेरो आयु सनातन संस्कृतिको समृद्धिका लागि र यस देशको विकासका लागि र यस देशको समृद्धिका लागि भएको कुरा पनि म यही मार्फत अर्को सत्याग्रहको घोषणा पनि गर्दै त्यो सँगसँगै म पनि सत्याग्रहमा अब चाहिँ बस्न शुभारम्भ गरेको कुरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। जय पशुपतिनाथ, हर हर।
कोही दुखी नहुन् भन्यो, यता हेरे पनि दुःख, यता हेरे पनि दुःख, यता पनि किसान हेऱ्यो पीडित, डाक्टर हेऱ्यो पीडित, इन्जिनियर हेऱ्यो, मजदुर हेऱ्यो, ट्याक्सी व्यवसायी हेऱ्यो, व्यापारी हेऱ्यो, जताततै पीडै पीडा। अब कति भनिराख्नु के, कोही निरोगी नहुन् भन्यो, म त मनको मानसिकको डाक्टर, यता पनि फ्रस्ट्रेसन, यता पनि डिप्रेसन, यता पनि केही हुँदैन, यता पनि केही हुँदैन, लु देश बर्बाद भयो, खत्तमै भयो, होइन? अब आजको कार्यक्रम एकदम खुसी लागेको छ। हाम्रो चन्द्र दाई, हाम्रो तारा सर, हाम्रो प्रहलाद सर, हामी धेरै अगाडिदेखि मान्छेले कहिले यो कृषि भन्दै आन्दोलन गरिरहेछन्, कसैले ट्याक्सी भन्दै एक्लै आन्दोलन गरिरहेछन्, कसैले निर्माण व्यवसाय भन्दै एक्लै आन्दोलन गरिरहेछन्, कसैले भनौँ न यो के भन्दै आन्दोलन गरिरहेछन्, अब कसै कसैले विदेशका रेस्क्यु गर्नु पर्यो भन्दै आन्दोलन गरिराख्नु भएको छ, होइन? कसै कसैले भनौँ न गरिखान पाऊँ भनेर सबैले गर्दाखेरि यो सबैले एकै ठाउँमा ल्याएर एकैचोटि आन्दोलन गरेर सबैले एकैचोटि लखट्नु पाए कस्तो हुँदो भन्ने एउटा परिकल्पना थियो, एउटा सोच थियो। आज साकार भए जस्तो लाग्यो। अब साँच्चीकै गर्न सकिन्छ। अब यो चोर नेताहरू, भ्रष्टाचारी गद्दारहरू सबलाई लहेट्न सकिन्छ भन्ने कुरा हो। खास गाली गर्नु मन थिएन है त, होइन? हामी भनौँ न शान्ति शान्ति भन्दै भन्दै योगा सिकाउँदै ध्यान सिकाउँदै आनन्दले घरै बसिरहेको मान्छेहरू, आनन्दले हामी आफ्नो काम गरिरहेको मान्छेहरूलाई अहिले आएर हुरेर अदालतै उस्तै भइसकेपछि, होइन? सबभन्दा अन्याय कसले गर्छ? अदालत। सबभन्दा धेरै भ्रष्टाचार कसले गर्छ? अख्तियार, होइन? सबभन्दा धेरै चोर को छ? होइन? यो सरकार। सरकार भनेको के हो? सरोकार हुनुपर्ने हो नि त जनताको शिक्षासँग, जनताको स्वास्थ्यसँग, जनताको भनौँ न खेलाडीको एउटा इज्जतसँग, हरेक कुरासँग, होइन? हाम्रो सरकार चाहिँ कस्तो पर्यो थाहा छ? होइन? म चाहिँ युवा सरकारलाई रिप्रेजेन्ट गरेर अहिले हाम्रो अहिले हामीले तालिम दिइरहेको थियौँ, कृषि सेना बनाइरहेको थियौँ, हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी खोल्दै, अर्घाँचीमा खोलेर, गुल्मीमा खोलेर, सैना मैना बनाएर, जाजरकोट बनाएर, रुकुम बनाएर आज हामी जुम्लातिर गएर र त्यहाँबाट आन्दोलन गर्ने भन्ने सोच थियो। सबै कुरा भन्ने सोच थियो, देशभरि एकैचोटि गराम भन्ने थियो होइन। तर हाम्रो सरकारले एउटा किसानहरूलाई एउटा उनीहरूले फलाइरहेको गाँजा खेती पनि गर्न नदिने, काट्दिने होइन, भनौँ न एउटा रक्सी पनि गर्न नदिने, पोखिदिने, फेरि आफूले नखाए हुन्थ्यो नि, विदेशको रक्सी ल्याएर खानु हुने यसको हजुरबाउले होइन, हाम्रा हजुर गाउँका हजुरबाउले बनाएको फेरि फालिदिने फेरि यिनीहरूले होइन। एउटा लोकल गाँजा अत्तरियाको नामै अत्तरिया चाहिँ अत्तर बेच्ने ठाउँबाट भएको होइन। गाँजा खेती नयाँ लिगल गरौँ भनेको होइन, पुरानै लिगल गरौँ होइन। नेपालमा अमेरिकाका युवा अहिले जस्तै भएको थियो क्या, अहिले नेपालका युवा इडिबी नपरेर हिजो दुखी भयो नि त। 1971 सालको इतिहास हेर्नु होला, अमेरिकाका युवा जति संसारको हराएर कुन कुनामा गएर गएर नेपाल आएर बसेर त्यहाँको राष्ट्रपतिको बुढीले होइन एउटा नान्सीले एउटा स्टडी गर्दाखेरि नेपाल भन्ने देशमा आउँछन् भनेर नेपालमा गाँजा इलिगल गरेर उसको देशमा लिगल गरेको हो। ल ठिकै छ। अब आजभन्दा 14 दिन अगाडि हामी 10 दिनसम्म किसान आन्दोलन भनेर शान्ति बाटिका माइती घरमा आमरण अनसन बस्दाखेरि पनि सरकारले गरिदिन्छु भन्यो, गरिदिन्छु भन्यो, आश देखायो। त्योभन्दा अगाडि आजको एक वर्ष अगाडि हामी महावीर पूर्ण हामी सबै मिलेर एउटा विज्ञान आन्दोलन, एउटा कानुन बनाइदिए, एउटा कानुन बनाइदिए विज्ञान सम्बन्धी भनेर बस्यौँ। त्योभन्दा अगाडि डाक्टरहरूको एउटा 20 वर्षदेखि भनौँ न एउटा दरबन्दी खोले होइन, जिल्ला अस्पतालहरूमा एउटा डाक्टर धरी छैन, सिटामल छैन गाउँ गाउँमा, अलिकति शिक्षा स्वास्थ्य तेरो जिम्मेवारी हो ल गर भन्दाखेरि अब त्यो त्यस्तै भइसके पछाडि। र अन्तिम आजको आन्दोलनको मुख्य विषय र एकदमै महत्त्वपूर्ण विषय भनेको सन्दीप लामिछाने। सन्दीप लामिछाने भाइ निर्दोष छ हो कि होइन? दुई प्रकारको अपराध हुन्छ, एउटा एक्ट अफ कमिसन भन्छ, एक्ट अफ ओमिसन भन्छ। हामी पनि विज्ञ हौँ है त। कसैलाई मन लाग्छ भने यति अपराध भनेको के हो, बलात्कार भनेको के हो, हत्या भनेको के हो, हिंसा भनेको के हो, हामीलाई पनि थाहा छ, हामीलाई पनि पढेछौँ, हामीले पनि बुझिरहेको छौँ। रेप भनेको के हो, बलात्कार केलाई भनिन्छ, केलाई के भनिन्छ भन्ने कुराहरू। एउटा अपराध भनेको नगर्नुपर्ने काम गर्ने, जस्तै बलात्कार गर्ने, मान्छे मार्ने होइन, यो गर्ने, यो अपराध हो होइन। एउटा भनेको गर्नुपर्ने काम नगर्ने। सन्दीप भाइले यो देशका लागि खेल्यो, अपराध गर्यो। यो देशमा एउटा पनि रङ्गशाला राम्रो नहुँदाखेरि आज विश्व सामु नेपाललाई चिने अपराध गर्यो। आज आइपिएलदेखि लिएर अस्ट्रेलियाको, अमेरिकाको सम्पूर्ण यो देश भनेर नेपाल भनेर 1% मान्छेलाई पनि थाहा थिएन। आज 10%, 20%, 50% मान्छेलाई विश्वकप खेल्ने भनेर अपराध गर्यो। एउटा केटा र केटी भएर होटेलमा गए बसे, अनि बसे होला नि ल होइन, त्यो अपराधी हुन्छ। पहिला सुरु कानुनै गलत छ, फेर्नुपर्छ। 18 वर्ष होइन 16 वर्ष बनाउनु पर्छ पहिला सुरु, पहिला काम। दोस्रो काम भनेको बलात्कार हो भन्नका लागि उसले आएर, केटीले आएर र मलाई बलात्कार भयो भन्नुपर्छ, उसको मानसिक जाँच गर्न हामीले पाउनुपर्छ। म नि टिचिङकै डक्टर हो, त्यही चेक गर्छु, ल आओस् न त ल। उसको हामीले पुरा शरीर अङ्ग जाँच गर्नुपर्छ, उमेर जाँच गर्नुपर्छ, हड्डी हेर्नुपर्छ, मासु हेर्नुपर्छ, अनि बल्ल अपराध हो कि होइन, बलात्कार हो कि होइन थाहा हुन्छ। बलात्कारीहरू निर्मला पन्तले, तपाईँलाई थाहा छ दिनमा कतिवटा बलात्कार हुन्छ यो देशमा? हरेक दिन 400 बलात्कारको प्रयास हुन्छ र 20वटा नारीहरू बलात्कृत हुन्छ। यसले यिनीहरूले न्याय दिन्छन्? निर्मलालाई न्याय दिए होइन, अस्ति भर्खरको आरतीलाई न्याय दिए, अरूलाई न्याय दिए, कुरा गर्छन् यिनीहरूले। सर्वोच्च कहाँ थियो? खोज्न सक्दैन, काम यिनीहरूको होइन। सिआइबी कहाँ थियो? खोज्न सक्दैन, यिनीहरूको होइन। गृहमन्त्री कहाँ थियो? खोज्न सक्दैन, यिनीहरूको होइन। आज बिचरा हाम्रो सन्दीप भाइ मानसिक रूपमा यति धेरै पीडा दिँदा दिँदा, मैले भनौँ न कहिलेकाहीँ भेट्छु होइन, हेर्छु यसो होइन, उसको साइकोलोजी कस्तो हुन्छ होला। एउटा देश बनाउँछु, संसारभरि देशको नाम चिनाउँछु, नेपाल भनेर संसारभरि यो जर्सीले विश्वकप खेलेर एकचोटि विश्वकप जिताउँछु भन्ने सपना बोकेको युवालाई आज गद्दार भनेर, बलात्कारी भनेर अपहेलना गरेर बारम्बार अदालतमा ल्याएर होइन दुःख दिएर, को भनेर थाहा पनि छैन, कसलाई बलात्कार गर्यो भन्ने थाहा छैन, कसरी गर्यो भन्ने थाहा छैन, के हो थाहा छैन, 12 महिना दुःख दिने र नेपाली खेलाडीहरूलाई 12 महिना रोक्ने यो नेपालीहरूको खेल हुँदै होइन। तपाईँलाई यो कुरा हामीलाई शङ्का लागेको थियो, हामी धैर्य गरेर बसिरहेको थियौँ, न्याय दिन्छ होला, थोरै भयो नि। हुन त सबभन्दा धेरै अपराध गर्ने सर्वोच्च अदालत छ। यहीबाट ओपन च्यालेन्ज गर्छु, मलाई थुन्छस् तिमीहरूले थाहा छ, मानहानिका मुद्दा लाउँछस् त्यो पनि थाहा छ, लगा ज्यान दिन तयार भएर 10 दिन आमरण वर्षन बसेको, यहाँ आएर बसेको, यो देशको लागि तिमीहरूको ज्यान दिने। अहिले दाइहरूले भन्नु आत्मदाह गर्न तयार छु। दाइहरू तपाईँहरू आत्मदाह नगर्नुहोस्, यिनीहरूलाई म मारिदिन्छु, 5 सेकेन्डमा सिद्ध्याउन सक्छु, यहीबाट बाचा गर्न सक्छु।
के सोचेछस् तिमीहरूले आफूहरूलाई? हामीलाई के कमजोर सोचेको तिमीहरूले? यहाँ ट्याक्सी व्यवसायहरूको अध्यक्ष हुनुहुन्छ, उहाँले ट्याक्सी यहाँ ल्याएर 10वटा ट्याक्सी राखिदिनु त ल, तेरो गाडी कसरी चल्दो रहेछ हामी पनि हेर्छौँ। यहाँ निर्माण व्यवसायहरू हुनुहुन्छ, निर्माण व्यवसायहरू सबैजनाहरू यहाँ बस्छन् त, तेरो गाडी कसरी चल्दो रहेछ, तेरो घर कसरी बन्दो रहेछ हामी फेरि हेर्छौँ। राणालाई गाली गरेर, राजालाई गाली गरेर उनीहरूका घरमा बसेर बा के गरेस्? जनता मार्ने, युवा बेच्ने, युवती बेच्ने बा के गरिस् तिमीहरूले? ल एउटा काम मन काङ्ग्रेस एमाले माओवादी गण्डकी बेच्ने र महाकाली बेच्ने के गरिस् तिमीहरूले? यो देशमा हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो परम्परा मासेर विदेशीको नुन, विदेशीको सुन खाएर यो देशका युवाहरूको खुन बेच्ने तिमीहरू, विदेशीको रासन, विदेशीको भाषण खाएर यो देशको भनौँ न रासन, विदेशीको रासन, विदेशीको भाषण ल्याएर यो देशमा टुटबन्दी, फुटबन्दी र लुटबन्दी ल्याउने तिमीहरू, यो देशलाई 12 महिनाभरि एउटा सकुनी जस्तो सत्ताको खेल मात्र गरेर युवाहरूलाई सधैँ बेच्ने, जनतालाई सधैँ रौने तिमीहरू, किसानले गरेका उत्पादन नकिनिदिने, किसानहरूलाई परेको बेला मल नदिने, हामी दिन्छौँ मल भन्दा साथ नदिने, नाकामा बारम्बार तस्कर गर्ने, जङ्गलभरि भएका साल काट्न नदिने, जङ्गलभरि भएका जडीबुटी काट्न नदिने, जङ्गलभरि भएका आफूले 12 महिना रक्सी खाने, गाउँमा गएर गाँजा रक्सी पोखिदिने, होइन? योभन्दा गद्दारी के हुन सक्छ? यो आन्दोलन मेरो आन्दोलन, यो आन्दोलन सागरकुचको आन्दोलन, ताराजीको आन्दोलन या दुई चारवटा पार्टी दुई चारवटा कुराको आन्दोलन होइन। यो आन्दोलन 3 करोड नेपालीको आन्दोलन हो। एउटा अन्तिम मौका आएको छ, एउटा अन्तिम मौका छ जनतालाई लगेट्ने। हामी त सोचिरहेको छौँ कि श्रीलङ्का स्टाइलले लगेट्यौँ कि अफगानिस्तानले स्टाइल लगेट्ने, तपाईँहरू भन्नुहोस् ल कुन स्टाइलले लगेट्दा ठिक होला? आजको दिनमा सन्दीप भाइलाई जुन अन्याय भएको छ, जुन किसानहरूलाई अन्याय भएको छ, युवाहरू जुन बेचिनु परेको छ, 60 लाख युवा विदेशमा बेचिनुभन्दा 6 सेकेन्ड कुरेर यी 600 जना लगट्यो भने एकजना नि विदेश जानु पर्दैन। प्रत्येक नेपाललाई करोडपति जिम्मा गराउने युवा सरकारले हामीले जिम्मा लेख्छौँ, यो टिमले जिम्मा लेख्छ, संयुक्त सङ्घर्ष समितिले लेख्छ। सोच गरिब भएर हौ, देश गरिब छँदै छैन। गाँजा र लोकल साल र अहिले रक्सी मात्र बेच्यो भने हरेक नेपाली 1-1 करोड बाँड्न पुग्छ। माटो खाने युरेनियम भन्नुभयो शम्भुजीले अहिले भर्खरै होइन, युरेनियम मात्र होइन, युरेनियम त नमुना हो एउटा। युरेनियम जस्ता 122वटा धातुहरू संसारमा केही नपाइने हाम्रो पाइन्छ। केन्यामा संसारको सबभन्दा ठुलो सुनको खानी होइन, दोस्रो ठुलो खानी हो, पहिलो सुनको खानी नेपालमा छ। त्यो पनि यही कालीगण्डकी किनारमा छ, बालुवा चलायो भने सुन निस्किन्छ, कर्णाली किनारमा छ। 47वटा सुन खानी, 120वटा तामा खानी, 147वटा सुन खानी होइन, अनि 22वटा हिरा खानी, 11वटा ग्याडोलिनियम खानी, 6वटा युरेनियम खानी। के छैन हाम्रो देशमा? हिराको माथि बसेर सुन कटोरा भिख माग्नु पर्दैन। तपाईँ हामीको पुस्ता अन्तिम पुस्ता यो देश बचाउन सक्ने। केन्यालाई, गरिब देशलाई जसरी चाहिँ यिनीहरूले बर्बाद गरिरहेछन् नि त। मैले अस्ति एउटा विदेशी साथीहरू पनि छन्, 132वटा देशको अध्यक्ष पनि हामीलाई बन भनेको। हामी त शिवको नाति बुद्धको छोरा हौँ, संसारभरि सत्य फैलाउँछौँ, संसारभरि शान्ति फैलाउँछौँ, विश्व शान्ति सङ्गठन स्थापना गरेर एउटा विश्व सरकार यहीँबाट चलाउँछौँ भन्ने आत्मविश्वास भएका युवामा हामी यो देश मात्र होइन, यो दुनियाँभरि यहीँबाट चलाउन सक्छौँ। यो दुनियाँ मात्र होइन, पुरा साम्राज्य जसरी सत्ययुग त्यत्रै द्वापर युगमा नेपालले संसार चलाउँथ्यो, त्यसै गरी यो धरतीबाट संसार चलाउन सक्छौँ भन्ने भनौँ न एउटा इतिहास बोकेको एउटा गौरवपूर्ण वीर गोर्खालीका सन्तान हौँ हामी, भद्रकाली रुद्रकालीका सन्तान हौँ हामी। तिमीहरू जस्ता महिषासुर हिजो पनि आथे, तर यहाँ दुर्गा माताले वध गर्नुभएको थियो। तिमीहरूका जस्ता रावण हिजो पनि आथे, तर यही भूमिमा राम जन्मेका थिए। तिमीहरू जस्ता कंस हिजो पनि आथे, यही भूमिमा कृष्ण भन्नु तटसागरदेखि लिएर प्रहलादहरू जन्मेका थिए। राक्षस कुलबाट प्रहलाद जन्मेर राक्षसहरूलाई मारेको गाउँबाट जन्मेको मान्छे हौँ हामी पनि। कमजोर नसोच्नु, जङ्गबहादुर राणाको गाउँमा जन्मेको मान्छे हौँ हामी पनि। कोत पर्व अस्ति नै मनाउन सक्थ्यौँ, तर रगत धेरै बगिसक्यो। यो देशमा एउटा पनि पुलिस मार्न चाहन्नौँ, एउटा पनि निर्दोष नेपाली मार्न चाहन्नौँ। सिर्फ मार्छौँ त तिमीहरू गद्दार, तिमीहरू चोरहरूलाई मात्रै सिद्धाउँछौँ भनेर अहिले हामीले सबैको हुन्छ नि त। यो देशमा बाँच्न पाउने अधिकार छ। 1% रक्षक, 1% भक्षकहरूले हामी 99% यो देशलाई माया गर्ने, यो देशमा केही होस् भन्ने चाहना गर्ने, यो देश बाँच्नुपर्छ, यो देश बढ्नुपर्छ भनेर एउटा आउँदै गर्दाखेरि आनन्दले बसेका हामी एकदम युवाहरूलाई तिमीहरूले 12 महिना 24 घन्टा नेपालको रकेट उडायौँ, अमेरिकामा रकेट कम्पिटिसनमा हामीलाई बोलाएको थियो, यिनीहरूले एउटा चिठी नदिएर हामीलाई रोकिदियो। नेपालमा पानीले गाडी चलाएको हाइड्रोजन इन्जिनको कुरा गर्छन् यिनीहरूले। आजभन्दा 8 वर्ष अगाडि हाम्रै चोरेर बनाएको यिनीहरूले। आजभन्दा 8 वर्ष अगाडि पानीले हामीले गाडी चलाएर कुदेर आर्मीको 500वटा गाडीसम्म हामीले पानीले गाडी चलाएको हाइड्रोजन इन्जिन उहिले बनाएको। हाम्रै प्रपोजल चोरेर सबै गरेर नाटक गरिरहेको छ यिनीहरूले। हाम्रो देशमा पानीबाट मात्रै के के गर्न सकिन्छ? देश युवा बेचेर होइन, युवाले गरेका उत्पादन बेचेर धनी हुन्छ। देश खोला बेचेर होइन, खोलामा भएका माछा पानी बेचेर धनी हुन्छ। एउटा मौका छ। अघिल्लो पुस्ताले देश नबनाउनु भनेको हाम्रो पुस्ताको लागि एउटा मौका हो। Prachanda sir, KP Oli sir, Sher Bahadur sir, तपाईँहरूले धेरै योगदान गर्नुभयो यो देशका लागि, धन्यवाद दिन चाहन्छु। बढी भयो, सहनै नसक्ने भयो, अति भयो, होइन र? अति भयो। हामी जन्मिँदा नि तिमीहरू नै देश, हामी अहिले देश चलाउन सक्छौँ भन्ने आफै भइसक्यौँ। अहिले पनि तिमीहरू नै छस्, साँच्चीकै बाँच्न चाहन्छस् भने भाग, ज्यान जोगा, साँच्चीकै हो। अब जनता उठिसकेका छन्, जनता जुटिसकेका छन्, जहाँ देख्छ त्यहीबाट लगेट यिनीहरूलाई। यिनीहरूले देश बनाउँदैनन्, यिनीहरूले देशमा परिवर्तन गर्दैनन्, यिनीहरूले किसानका लागि बोल्दैनन्, यिनीहरूले मजदुरका लागि बोल्दैनन्, यिनीहरूले देशका खेलाडीहरू चिन्दैनन्, देशका राम्रा राम्रा सिताराहरूलाई फसाएर गद्दार बनाउँछन् यिनीहरूले। अन्तिम मौका छ तपाईँहरूलाई, सुध्रिन्छस् के, सुध्रिन्छस् के, सुध्रिन्छस् के अदालत, सुध्रिन्छस् के अख्तियार, सुध्रिन्छस् कि गृह मन्त्रालय, सुध्रिन्छस् कि प्रधान मन्त्रालय भनेर कुरेम कुर्दा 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 यो देश यो हालतमा भइसक्यो। अहिले आइसियुमा लानुपर्ने अवस्था भइसक्यो। गाउँमा युवा छैन, हेर्दा मर्दा लाने मलाने छैन। आज कोही अमेरिकामा दास बनेछन्, कोही अफ्रिकामा दास बनेका छन्। हजुरबा मालिक थिए, बाघपालमा गुलामी सुरु भयो, अहिले हामी दुनियाँभरिको दास भयो। हामी दुबई कतारको पेट्रोलले धनी भयो भने हामी पानीले तिनीभन्दा 1000 गुणा धनी हुन सक्छौँ। हामी गरिब छँदै छैनौँ, हाम्रो देश गरिब छँदै छैन। हाम्रा नेताको सोच गरिब भयो, शिक्षा गरिब भयो, विदेशीले यिनीहरूलाई चक्रव्यूह तरिकाले घेरिसके। यो देशलाई मुक्त बनाउन चाहनुहुन्छ भने आफ्नो भित्रैबाट उठ्नुहोस्, छोडिदिनुहोस् काङ्ग्रेस, छोडिदिनुहोस् माओवादी, छोडिदिनुहोस् पार्टी, छोडिदिनुहोस् जात, छोडिदिनुहोस् धर्म, सब छोडिदिनुहोस्। म नेपाली हुँ, यो धरती मेरो हो, यो माटो मेरो हो, बचाउने जिम्मेवारी मेरो हो, बनाउने जिम्मेवारी मेरो हो भन्ने सोच्नुहोस् र आजैदेखि अहिलेदेखि पहिला सुरु विद्रोहमा जुट्नुहोस्, यिनीहरूलाई लगेट्नुहोस्। लगेटिसके पछाडि तपाईँ हामी मिलौँला, एउटा सुन्दर देशको परिकल्पना गरेछौँ। 3 वर्षमा देशको ऋण तिर्न सक्छौँ, सबैलाई रोजगार दिन सक्छौँ। हरेक वडामा 300 जनालाई रोजगार दिनका लागि सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर अगरोट रुद्राक्ष बोचितका बिरुवा बाँड्दै बाँड्दै तपाईँहरूको उत्पादन किनिदिन्छौँ भन्दै भन्दै किसानलाई मल दिने, किसानलाई बिउ दिने, IT सबै कुरा डिजिटल बनाउँछु भनेर हिँड्दै गर्दा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमिको रूपमा सजाउँछौँ। संसारकै राजधानी गुरु राष्ट्रको रूपमा हाम्रो देश बनाउँछौँ भन्दा पनि तिमीहरू यति रोक्छस्। शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा प्रत्येक नेपालीलाई दिन्छौँ। 5 वर्षभित्र सबैलाई फ्री गर्छौँ। 9 वर्षमा संसारकै सबभन्दा खुसी देश, संसारकै धनी देश बनाउन सक्छौँ हामीले। मैले सक्दिनँ, ताराजीले मात्र सक्नुहुन्न, सागरजीले मात्र सक्नुहुन्न, तर तपाईँ हामी एकजुट भयौँ भने केही महिना पनि लाग्दैन, 9 वर्ष पनि लाग्दैन, केही वर्षभित्रै यो देश संसारकै धनी देश, संसारकै खुसी देश हामी बनाउन सक्छौँ। दुई ढुङ्गा बिचको तरुल होइन हाम्रो देश, दुई ढुङ्गा बिचको हिरा हो। हामीले चिन्न नसकेको हो, हामीले बुझ्न नसकेको हो। अघिल्लो पुस्ताले नबनाउनु हाम्रो पुस्ताको लागि अवसर हो। ए गृहमन्त्री ज्यू, यति सक्छौ भने भ्रष्टाचारी फाड, यी चोर नेताहरूलाई फाड, तर गएको गाँजा फाड्ने काम र लोकलक्ष्मी फाड्ने काम बन्द गर। आजैदेखि अहिलेदेखि चेतावनी दिन चाहन्छु तिमीलाई योबाट, होइन? सक्छौ भने इन्डियाबाट आउने तरकारी फलफुलहरू बन्द गर। नेपालका किसानहरूको उत्पादन किनिदेऊ, नेपालका किसानका उत्पादन खाइदेऊ, नेपाली व्यापारीहरूलाई जोगाइदेऊ, ट्याक्सी व्यवसायहरूलाई जोगाइदेऊ, नेपालका व्यापारीहरूलाई जोगाइदेऊ। उनीहरूकै ट्याक्सतिर तिमीहरू बाँचिरहेछौ, धनीलाई अझै धनी बन्न देऊ, यो देशमा केही फरक पर्दैन। इमान्दार तरिकाले कसैले काम गर्छ भने गर्न देऊ, रोजगार सिर्जना गर्न देऊ, चोरेर खान नदेऊ, गरी खान देऊ भनेर हामीले आएर माग्दाखेरि एउटा आफ्नै भाइ सन्दीप लामिछानेलाई हामीले खास 3 दिनमा यिनीहरूले पुरा गरेन भने हामीले कलङ्की जाम गर्ने, अझै गरेन भने सबै नाका जाम गर्ने र 9 दिन पछाडि देशैभरि 10 दिन पछाडि देशैभरि अस्तव्यस्त तरिकाले जनआन्दोलन गर्ने हामी एउटा योजनामा थियौँ। तर हाम्रो दाईहरू सबैको सल्लाहले 10 दिनसम्म हेरौँ, अझै पनि सुध्रिन्छ कि, अझै पनि यो अदालत परिवर्तन हुन्छ कि भनेर अझै 10 दिन हेरौँ भनेर 10 दिनका लागि आजैदेखि हामी सत्याग्रहमा बस्दैछौँ। म पनि रिले अनसन बस्दैछु, हाम्रो टिमहरू सबै यहाँ बस्दैछौँ होइन, उहाँ आमरण अनसन बस्नु भएको छ। सबै नेपालीहरूलाई तपाईँ मिल्छ कलङ्की आउनुहोस्, सिंहदरबार आउनुहोस्, बालुवाटार आउनुहोस्, लहेर्दिउँ। यति सक्नुहुन्न, गाउँ गाउँमा सिंहदरबार पुरा छन्, त्यहीँनिर बस्नुहोस्, त्यहीँनिरबाट लहेट्ने आन्दोलन गर्नुहोस्, त्यहीँनिर भनेर तपाईँहरू जुट्नुहोस्, त्यहीँनिर उठ्नुहोस्। आज बुटोलमा आन्दोलन छ, आज विराटनगरमा आन्दोलन गर्नुहोस्, आज पोखरामा न्यायको लागि आन्दोलन गर्नुहोस्, सत्यको लागि उठ्नुहोस्, आज धनगढीमा उठ्नुहोस्, आज सुर्खेतमा उठ्नुहोस्, आज हुम्लामा उठ्नुहोस्, आज जुम्लामा उठ्नुहोस्, आज महोत्तरीमा उठ्नुहोस्। तपाईँहरू यो देशका लागि उठ्नुहोस्, मेरा लागि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, उहाँका लागि पनि नउठ्नुहोस्, आफ्ना पुर्खाका लागि उठ्नुहोस्, आफ्नो धरतीका लागि उठ्नुहोस्, आफ्ना आमाका लागि उठ्नुहोस् र नेपाल आमाका लागि उठ्नुहोस्, जुट्नुहोस्। तपाईँ हामी एकजुट हुने बित्तिकै 5 दिनभित्र यिनीहरू सबैलाई लेखेर असत्यबाट सत्य चाउन सक्नेछौँ, अन्धकारमा उज्यालो चाउन सक्नेछौँ र मर्न लागेको यो देश र मर्न लागेको यो दुनियाँ, मर्न लागेको एउटा आशामा हामी पुनः एउटा आशा, पुनः एउटा भरोसा जगाउन सक्छौँ भन्न चाहन्छु। र देशैभरिबाट जति पनि युवाहरू हुनुहुन्छ, जति पनि नागरिकहरू हुनुहुन्छ, देशभित्र देश बाहिर जति पनि यो देश, यो माटो, यो म नेपाली हुँ भनेर शानले भन्न सक्नुहुन्छ भने आउनुहोस्, यो आन्दोलनमा ऐक्यबद्धता जनाउनुहोस्, साथ दिनुहोस्। दुर्गा पछाइ दाई, तपाईँले साँच्चीकै रिडीका लागि गर्नुभएको, साँच्चीकै नागरिकका लागि गर्नुभएको नि आउनुहोस्, यहाँ आएर तपाईँका दुई शब्द राख्नुहोस्, ऐक्यबद्धता जनाउनुहोस्। ज्ञानेन्द्र शाहीदेखि लिएर राप्रपादेखि लिएर रासोपा, यति साँच्चीकै तिमी परिवर्तन रासोपाका नि कोही कोही राम्रा छौ भने आऊ, यही मञ्च खुला छ। र बालेन शाह, ज्योति जितु भनौँ न हाम्रो हर्क साम्पाङ, तपाईँहरू यही व्यवस्था रह्यो भने यो केही हुँदैन। हामीले कार्यकारी प्रधानमन्त्रीको व्यवस्था ल्याउँदैछौँ, तपाईँलाई प्रधानमन्त्री बनाउने हो, हामीलाई हामी बन्नु परेन। हामी गोपी हमाललाई बनाम्ला, बालेन शाहलाई बनाम्ला, हामीलाई केही आपत्ति छैन। देश बनाउने हो, तपाईँ हामी सबजुट मिलेर बनाउने हो। यो आन्दोलन तपाईँहरूको नै आन्दोलन हो, बालेनजी तपाईँको नै आन्दोलन हो। हिजो तपाईँकै पछाडि लागेर हरेक ठाउँमा भाषण गर्दै म हिँडेको थिएँ, आज म यहीबाट हजुरलाई पनि यो देश साँच्चीकै बनोस् भन्ने चाहनुहुन्छ भने यो काठमाडौँ मात्र बनाएर हुँदैन। जब मूलै फोहोर छ तपाईँले कुलो सफा गरेर केही हुँदैन। आउनुहोस्, साथ दिनुहोस्, तपाईँ हामी एकजुट हौँ। 5 दिन लाग्दैन यो तिनवटा पार्टीका सबै नेतालाई लगाटेर, यो नयाँ पार्टी भनाउँदाका पनि सम्पूर्ण गलत व्यक्ति ठगहरूलाई लगाटेर यो देशमा पुनः सत्य स्थापना गर्न सक्छौँ, पुनः शान्ति स्थापना गर्न सक्छौँ। वाह नेपाल, वाह गोर्खाली भन्न चाहन्छु। तपाईँ देश छोडेर कोही जानुहुन्छ भने तपाईँ जहाँसुकै जानुहोस्, तपाईँ अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, लन्डन जानुहोस्, म चन्द्रमामै जानुहोस्, तपाईँ चिनिने भनेको नेपाली भनेर हो। जबसम्म नेपाल बन्दैन तबसम्म तपाईँ पनि बन्नुहुन्न, तपाईँको पहिचान बन्दैन, याद गर्नुहोस्। र नेपालमै बसेर पहिला म बन्छु अनि मेरो देश बन्छ अनि कसैले सोच्दैन, तपाईँ भ्रममा हुनुहुन्छ। गरिब देशमा जन्मेपछि मिनबहादुरै भए नि दुःख पाइँदो रहेछ होइन, विनोद चौधरी चाहिँ भए नि दुःख पाइने रहेछ। धनी देश अमेरिका जस्तै उतैतिर भयो भने पनि बेरोजगारी भत्ता खाएर नि जिन्दगी चलाउन पुग्छ। त्यही भएर देश धनी हुन जरुरी छ, देश बन्न जरुरी छ। गरिब देशमा जन्मिने गल्ती होइन, तर गरिबै देशमा मरियो भने त हाम्रै गल्ती हो र यो गल्ती गर्नु हुँदैन भन्दै सबैलाई ऐक्यबद्धताको आह्वान गर्दै सबैलाई उठ्नुहोस्, जुट्नुहोस्, जोस जागरलाई लिएर सोच, नयाँ सोच, नयाँ विचार, राष्ट्रियताको भावना बोकेर यो देश मेरो हो, मैले बनाउँछु भन्ने भावना लिएर आउनुहोस् र यो देश तपाईँ हामीले आरामले बनाउन सकिन्छ भन्दै बिदा हुन चाहन्छु।
यो मैले यहाँहरूलाई जानकारी नै छ। हामीले अहिले आन्दोलन किन गरिरहेका छौँ? यो आन्दोलन कसैले देखावटीको रूपमा पनि होइन, यो आन्दोलन कसैको उक्साउटमा पनि होइन, यो सिङ्गो नेपालको अस्तित्वको निमित्त, नेपालको रक्षाको निमित्त, राजनीतिक अस्थिरताको निमित्त हामीले यो आन्दोलन छेडेका छौँ। आदरणीय मित्रहरू, यो आन्दोलनमा हामीले के भनेका छौँ भने हाम्रो आन्दोलन शान्तिपूर्ण रहनेछ। यो आन्दोलनमा कुनै पनि हत्या हिंसा आन्दोलन हुने छैन, ताकि आन्दोलनमा हामीले शान्तिपूर्ण ढङ्गले आन्दोलन अगाडि बढाउनेछौँ। त्यही मुताबिक हामीले वैशाख 9 गते नेपाल सरकारलाई शान्तिपूर्ण ज्ञापन पत्र प्रदान गर्यौँ। त्यो ज्ञापन पत्र प्रदान गरिसकेपछि नेपाल सरकारले सुन्ला भनेको त, नेपाल सरकारले हेर्ला भनेको त, नेपाल सरकारले बुझ्ला भनेको त केवल कुनै वास्ता गरेन। हामीलाई थाहा छ तिमीले वास्ता गर्नेवाला छैनौ, तिमी मात्रै सत्ताको लागि टिकेका छौ, तिमी मात्रै सत्ताको लागि बसेका छौ, आमूल देश जनताको लागि गरेका छौ भने 2040 सालमा तिमीले 42 बुँदे मागमा पेश गर्दै जाँदाखेरि के के बुँदाहरू तिमीले मागपत्र राखेर जनयुद्ध सुरुवात गरेका थियौ?
हामीलाई स्मरण छ, आम नेपालीलाई स्मरण छ, तिमीले 42 बुँदा राखेका मध्येमा कुन चाहिँ बुँदा तिमीले पुरा गर्यौ? आज तिम्रो प्रश्न जनतालाई बोलाउन पर्नेछ। हामी यसै आन्दोलनमा उत्रेका होइनौँ। कुन चाहिँ बुँदा तिमीले पुरा गर्यौ? आज सत्तामा बस्ने तिमीलाई कुन अधिकार छ, कुन नैतिकताले दिएको छ? तदर्थ आदरणीय जनसमुदायहरू, हामी यहाँ रहरले होइन, बाध्यता छ, जनता जोगाउनु पर्ने छ, देश जोगाउनु पर्ने छ। हामी अब देशै नरहे, नेपालै नरहे, कहाँ होला नेपाली भन्ने नाराका साथ हामी आएका छौँ। तसर्थ हामीले दलाल पुँजीपति सरकारलाई, दलाल सरकारलाई हामीले छिटोभन्दा छिटो आम जनताको अधिकारलाई, आम जनताको मागलाई सुनवाई गरेर सम्पूर्ण जनताको सुनिश्चित गर, रोजगारीको सुनिश्चित गर भन्दै यहाँ आन्दोलन गरेका छौँ। यहाँ तपाईँहरूलाई थाहा छ, कुनै पनि व्यवसायीहरू आज सुरक्षित छैनन्। चाहे भैँमा मकै पोल्ने भन्नुहोस्, चाहे ठेलामा मोजा बेच्ने भन्नुहोस्, चाहे स्कुल चलाउने भन्नुहोस्, चाहे ट्याक्सी चलाउने भन्नुहोस्, चाहे होटलमा काम गर्ने भन्नुहोस्, व्यवसायी भन्नुहोस्, चाहे श्रमिक भन्नुहोस्, कुनैको पनि अस्थिरता छैन। त्यसको विरुद्ध हाम्रो यो आन्दोलन हो। सरकार छ भने कुन चाहिँ श्रमिकले अधिकार पाएको छ? सरकार छ भने कुन चाहिँ व्यवसायीले अधिकार पाएको छ? खबरदार नालायक सरकार, तिमीले यदि कान खोलेर सुन, तिम्रो यस्तो दिन आउनेछ, यस्तो दिन हामीले ल्याउनेछौँ। यदि तिमीले यो सुनाइ गरेन भने विश्वकै नमुनाको रूपमा एउटा सपुतहरू, तमाम नेपाली सपुतहरू जन्मेर ती नालायक सरकारहरूलाई, ती नालायक राष्ट्रघाती राजनीतिक दलहरूलाई देशबाटै लखट्नेवाला छौँ र नेपालमा आमूल परिवर्तनको निमित्त नयाँ श्रृङ्खला सुरु गर्नेछौँ। यो केवल एउटा भाषण होइन। हामीले तमाम सिङ्गो नेपाल राष्ट्रलाई आत्मसाक्षी राखेर, तपाई सबै पत्रकारहरूलाई, तपाई तमाम जनताहरूलाई आत्मसाक्षी राखेर हामी भन्न चाहन्छौँ र हामी भन्न पनि सक्छौँ, यो नेतृत्वले पनि फेरि त्यस्तै गरेछ भने, यो नेतृत्वले पनि कुनै वार्ताबाट यो आमरण अनसन तोडेर कुनै सम्झौता गरेछ भने खबरदार चन्द्रबहादुर थापाज्यू, तपाईँलाई पनि यो जनताले छोड्नेवाला छैन। हामी यो पनि भन्न चाहन्छौँ, यो रहरमा होइन। हामीले आज नेतृत्व मानेको छौँ, राष्ट्रको निमित्त हो, राष्ट्र निर्माण गर्ने कि नगर्ने भनेर गरेका छौँ। तसर्थ यो राष्ट्र निर्माण गर्ने अभियानमा तमाम सम्पूर्ण देशवासीहरूलाई आइदिनुको निमित्त पनि भए हामी हार्दिक अनुरोध गर्दछौँ। हामीले देखेका छौँ नेपालमा कथित आन्दोलनहरू पटक पटक धेरै आन्दोलनहरू चलिरहेका छन्। अहिले पनि आन्दोलन नाममा विभिन्न थरीका विभिन्न नाममा अगाडि बढिरहेका छौँ। नाम लिन जरुरत छैन। तपाई पत्रकार मित्रहरू, तपाई आम जनताहरूले देखिराख्नु भएको छ, आन्दोलन गर्ने भन्ने नाममा कसैले राजा ल्याऊ देश बचाऊ, कसैले के ल्याऊ के गर भन्दै आफ्नो स्वार्थ पुरा गरिरहेका हिँडेका छन्। हामी त्यसका लागि निस्केका होइनौँ। यदि राजा बन्छ भने हामी तपाई जनताहरू भन्नु, तपाईँको निमित्त हामी गर्न तयार छौँ भनेर हिँडेका छौँ। तसर्थ न्यायप्रेमी जनसमुदायहरू, हामी तपाईँहरूलाई के आग्रह गर्छौँ भने यो शान्तिपूर्ण आमरण सत्याग्रहमा तमाम तपाईँ सम्पूर्ण देशवासी जनताहरू, काठमाडौँ उपत्यकावासी जनताहरूलाई आएर साथ सपोर्ट गरेर भव्यताका साथ सफल पारिदिनु भएकोमा तपाईँहरूलाई पुनः पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामीले अर्को पनि के भन्छौँ भने तपाईँहरूलाई थाहा छ, पटक पटक 52 सालदेखि भनौँ न 46 सालदेखि अर्थात् गणतन्त्र आएदेखि भनौँ, पटक पटक देशमा सरकारहरू परिवर्तन भए। देशको जनताको निमित्त कसले के चाहिँ काम गरे? अब हामीले अर्को काम पनि सुरुवात गर्नै पर्छ। यदि यो देशमा हामीले देशलाई अग्रगामी दिशामा लाने हो भने, अग्रगामी उसमा लाने हो भने 64 साल गणतन्त्रदेखि यताका तमाम मन्त्री बनेका मान्छेहरूको सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गर्न जरुरत छ। हामी त्यो गर्नेवाला छौँ। कोही पनि मन्त्री बनेका मान्छेहरूलाई, कोही पनि सरकार चलाउने मान्छेहरूलाई एकल छोड्नेवाला छैनौँ। खबरदार, तिम्रा हरकतहरू हामीले बुझेका छौँ। तिमीलाई जनताले अब छोड्नेवाला छैनन्। जनता साह्रो बाठो भइसकेका छन्, बुद्धिजीवी भएका छन्। हामीलाई थाहा छ, तपाईँ आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू हाम्रो अगाडि उभिराख्नु भएको छ। हाम्रा छोराहरू यो देशमा रोजगारी गरेर खाना दे, यो देशमा काम गरेर खाना दे भनेर पटक पटक चित्कार गर्यौँ। उद्योग व्यवसायीहरूलाई राम्रोसँग गर्न दे भनेर चित्कार गर्यौँ। सरकार सुन्नेवाला छैन, सरकारले हेर्नेवाला छैन, सरकारले देख्नेवाला छैन। यो सरकारले नेपाली जनता दिनमा 30,000 भन्दा बढी विदेशमा पलायन भएका छन्। त्यसमा 7% का दरले बाकसमा प्याक भएर आउन परेको छ। होला कसैको एकजना होला, सिङ्गो नेपालको 3 करोड जनताको हिसाब गर्ने हो भने कति हुन्छ यो 7% भनेको?
त्यति जनताहरूले शहादत प्राप्त गरिसकेका छन्। तसर्थ न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जुन अभियान सुरु गरेका छौँ यो तपाईँहरूको निमित्त हो, तपाईँहरूको आन्दोलन हो भन्दै मैले भन्न चाहन्छु। र अन्तमा मैले के भन्न चाहन्छु भने नेपाल सरकारले वित्तीय संस्था बैंकको विषयमा कुरो गर्नुहुन्छ भने अहिले बैंकिङ व्यवस्थाहरू मिटर प्याजी भन्दा चर्को रूपमा निस्किएको छ। बैंक पनि साथी पनि भन्ने, बैंक पनि साथी पनि भन्ने नारा मिठो दिने, जनताको घर जग्गा लालपूजा राख्ने, लालपूजा राखिसकेपछि राखेको एक महिनापछि चिठी तुरुन्त दिने, तैँले पैसा बुझाउँछस् कि बुझाउँदैनस् भन्ने, पैसा बुझाएन भने तेरो लिलाममा निकाल्छु भन्ने, कति मान्छेले आत्महत्या गर्ने, कति मान्छे देशबाट पलायन हुने, कति मान्छे रात रात रुने, कति मान्छे त तपाईँको आत्महत्या गर्ने, यो हामीले देखेका छौँ। आज यो आन्दोलन बैंक पीडितहरूको लागि हो, यो आन्दोलन व्यवसायीहरूको लागि हो, यो आन्दोलन मजदुर किसानको लागि हो, यो आन्दोलन सिङ्गो जनताको लागि हो भन्न चाहन्छु। र मैले अन्तमा तपाईँहरूले जुन प्रकारले एउटा उत्साह उमङ्ग बनाएर यहाँ आउनुभयो त्यसको लागि हाम्रो सिङ्गो सङ्घर्ष समिति हार्दिक हार्दिक स्वागत गर्दै म तपाईँहरू सामु बिदा हुन्छु। धन्यवाद, नमस्कार।